अहिले चाहिँ यहाँ।
यो मेरो ङोल्सेको लागि स्पेसली। ल, निस्क्यो, निस्क्यो।
निस्क्यो है, निस्क्यो, निस्क्यो, निस्क्यो। ल, यो चाहिँ अलिक ठुलो रहेछ है। ल।
ङोल्से चाहिँ बनाउँदै, रेडी बनाउँदै।
Welcome back to my channel Rupa Gurung. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। आज चाहिँ हामी यहाँ घ्याम्रङ गाउँमा आएको, मेरो बज्यैको माइत गाउँमा। आमाको काम परेर आमा र म चाहिँ। घ्याम्रङ गाउँ चाहिँ मेरो गाउँ ताङतिङभन्दा चाहिँ थोरै मुनि हो। र भरे भ्यायो भने चाहिँ मेरो बज्यैको माइत घर पनि देखाउने छौँ हामी तपाईँहरूलाई चाहिँ। सबैजनाले सुरुदेखि अन्तसम्म हेरिदिनु होला। यहाँहरूलाई घ्याम्रङ गाउँमा हार्दिक स्वागत छ। मुलै बाथो यो। विजय। सन्चो मुबा? बज्यै। ल, हाम्रो बज्यै है। ल, हाम्रो बज्यैको घर है। ल, कस्तो राम्रो। कति धेरै भाँडा हो हाम्रो बज्यैको। यो चाहिँ तोपिम र टोगो भन्छ यसलाई चाहिँ गुरुङ भाषामा, तर नेपालीमा चाहिँ भाँडा भन्छ। बज्यैले यहाँलाई मर्चा सुकाएर राख्नुभएको छ। आयो हिँ हो विजय, आ। ल, हामी चाहिँ यहाँतिर हिँड्दैछौँ। मेरो बज्यैको घर चाहिँ माथि छ। अहिले म भयो भने यो चाहिँ घ्याम्रङ गाउँको समाजघर भएको। हामी चाहिँ अहिले यहाँ ङोल्सेको घरमा खाना खान जान लागेको। विजय, क्या आइबा? ङोल्से। ल, हामी चाहिँ हाम्रो ङोल्सेको घरमा है। ल, ल। ल। उहाँले फोन आएको नै। सन्चो मुबा? ल, बा, हाम्रो ङोल्सेको चाहिँ यहाँ जिलिल्ला। जिल्ली ल्याउँदा यहाँ ङोल्से। है, चिया आखल रे, चिया आखल रे। खाजी दियो भन्नु खनि आइदिए। दियाल
तोकैन
त ल्या चौ। त चला। त चौन।
हाम्रो
ङोल्से चाहिँ एकदम बिन्दास छ है, बिन्दास। ङोल्से चाहिँ यहाँ स्कुलमा टिचिङ गर्नुहुन्छ, भर्खरै स्कुलबाट आउनुभएको। ल, हामी चाहिँ अब खाना खान्छौँ है गाइज।
गाउँसे खाना कल्से त कुलो यहाँ रे पिर खाइ रहेछ ङोल्से।
बा। ङोल्से ल्या छन्। ताइ ङोल्से, ताइ, ताइ। ताइ। बा, बिम धुन्नु न ताइ वा। हामी चाहिँ यहाँ ङोल्सेको घरमा खाना खान लागेको। यो चाहिँ सुकुटी है, सुकुटी यो चाहिँ। हुन्छ। कै जाइ। भिजे कै जाइ भिजे। सानो नि हो। हाम्रो आमा चाहिँ यो भिजे। के के जाबी भिजे? ए। ङोल्से कि जाइबा? मा कति हिँड्ने यो कैरा? हामी चाहिँ आमा र म भर्खरै खाना खाइसक्यो। अनि खाना चाहिँ एकदम मिठो थियो कि है। अनि अब हामी चाहिँ यहाँ ङोल्स्यो दाइ हामी चाहिँ गिट्ठ खोज्न जाँदैछौँ। गिट्ठ भनेको चाहिँ गुरुङ भाषामा चाहिँ काउला भनिन्छ, नेपाली भाषामा चाहिँ गिट्ठ भनिन्छ है त। ल, हेर्नु होला है हाम्रो भिडियो। भित्र चुर खायामा आला भित्र लौ नि। हामी तिनजना। अब पादे, सन्चो मुबा? हाम्रो पादे दिदी है, पादे। यहाँ पादे दिदीको बाख्रा है। ङोल्स्यो, हाम्रो देवन दाइ। हामी गिट्ठसँग गुरुङ भाषामा के भन्छ रे ङोल्स्यो?
काउला।
काउला। ङि ति काउला तावर या यम्बो ङि सल।
कति ल्याएको म त त्यो गिट्ठा चाहिँ पेट दुख्ने, पेट दुख्दाखेरि चाहिँ पेटको औषधि हुन्छ रे।
औषधि हुन्छ, प्रेसरको लागि नै ठिक हुन्छ।
उकालो रहेछ एकदम, थाक्यो अहिले एकछिन।
हो र।
हाम्रो यहाँ हुन्छ नि, हाम्रो दाइ चाहिँ यहाँ लाज लागेर।
भिन्छ
मल्ले कलम हो याले।
दाइ मै तालबा तल ताल्नेलाई
से भीम अनि त्यही ग्यास साइड जोतेर मारे या सुङ्गा ममा या ल खोजे यहाँ जुत्ता गरेर पानी फेरि लडा थियो भोलि औ कारण
खनि मुख लौडा। ए ल काल न्युरो भ्यू आ हिन्दी वा चुरु ए पिए भइहाल पर्छ हिँ वा। काल न्युरो। हामीले चाहिँ यहाँ गिट्ठाको एउटा बोट भेटेँ है। ल अब चाहिँ हामी यो खन्छौँ है त।
धेरै खाली आउँदैन।
कुन्ची
अनि यहाँ पनि एउटा छ है त, दुईवटा। अब यो हामी चाहिँ यहाँ अब यहाँ खन्न लागेको है त। ल यहाँ गिट्ठा खोज्न लागेको हामी चाहिँ।
ए
ल हाम्रो मनुष्यले चाहिँ यहाँ
ल गिठा
गिट्ठा है, यो गिट्ठा गिट्ठा
मान्छेलाई के हो क्या यार।
त्यही त हो।
भिर्चो हाले बा। ल
ए सानो सानो रहेछ। ए
सानो सानो रहेछ हो। ल
भएँ त्यही
ल यहाँ चाहिँ गिट्ठा रहेछ है त एउटा।
एउटै हो यहाँ हुने।
एउटै हो।
एउटा बोटमा एउटै हुन्छ।
ल सफल हाल पर्छ वा।
फेर म झन् फेर बुलखरी चल्दै ल
ए यो त ठुलो रहेछ है, एकदम ठुलो रहेछ है यो त। राइट ल
ल चुरे पाप
छिरेकै मलाई वा छिरेकै मैले यहाँ नि एउटा रहेछ।
असली गिट्ठाको बोट चाहिँ हो
यहाँ चाहिँ अलिक काँडा रहेछ क्या दाइ, त्यही भएर म यहाँ।
ल है त, अर्को बोट खोज्दै हामी फेरि। ल
अहिले चाहिँ एकदम गर्मी भयो यहाँ, पसिना खलखल भयो हेर्नु, अस्ति गर्मी भयो। म चाहिँ सानो गर्मी भयो वा। ल ल ओरी यही डल्लोलाई चाहिँ गिट्ठा भनिन्छ है त। चुरेकै मैले देखेँ नि यहाँ, चुरेकै म वा।
चल्दै
कलिलो मोर
ल यहाँ पनि एउटा रहेछ। होइन युमा युम। ल अहिले चाहिँ मेरो खुट्टामा जुगा आयो है गाइजहरू, हेर्नु त तिनवटा जुगा छुइपिहाल्यो, पाथीले फाल्यो भने चाहिँ। ल के अरे चुरे आरे, अहिले चाहिँ घाम लागेको भएर धेरै आएको छैन क्या जुगा है। ल चुरे हिँड्छा तुरी म वा। अँ त्यही त सरी।
यहाँ पिट्ट रहेछ।
आमा सुसु कति फाटेको छ।
अहिले त लास्टै गर्मी भयो। ला चाहिँ यो पाथीको बिच बिचमा हुन्छ है धेरै जसो चाहिँ। यहाँतिर यसरी बेरेको हुन्छ कि। ए यहाँ जुगा रहेछ। ल त्यो पाथीको बिच बिचमा हुन्छ कि। यो यसलाई चाहिँ हामीले सफा गर्नुपर्छ। बल्ल यसलाई खन्ने। ल यहाँ चाहिँ एकदम मोटो रहेछ है।
फल कस्तो हुन्छ?
अब चाहिँ यहाँतिर सफा गर्नु पर्यो। फल चाहिँ कस्तो हुन्छ है यसको, अब अलिक ठुलो हुन्छ कि। ला ला
के छिङ के आछे बुइ।
लास्टै गर्मी भयो अहिले चाहिँ। ला
खेतै खेत पायो। ल निस्क्यो निस्क्यो।
ल निस्क्यो है, निस्क्यो निस्क्यो निस्क्यो। ल यो चाहिँ अलिक ठुलो रहेछ है। ल
ल
डोकोतिर हालिदिनु पर्यो।
मुल्सीको बारीमा हालिदियो ल डोकोमा।
डोकोतिर म आता अरे मावा
अनि यो है त बोट चाहिँ यो।
खाऊ खाऊ
ल
पायो।
यहाँ पनि एउटा रहेछ है फेरि। अब चाहिँ अलिक सानो सानो हुँदो रहेछ कि। हो हुन्छ। ए ल
यहाँ सानो सानो दुईवटा छ भर्खरको, भर्खरको
यहाँ चाहिँ भर्खरको सानो सानो दुइटा रहेछ है त।
खानु चाहिँ यो मिठो हुन्छ।
खानु चाहिँ मिठो, फेरि अलिक सानो सानो चाहिँ है। जुम गर्न लागेको छ। ल ल हामी चाहिँ अहिले यहाँ ढुङ्गे धारामा आइपुग्यो। यो चाहिँ घ्याम्रोङ गाउँको ढुङ्गे धारा है त। यो पानी चाहिँ एकदम मिठो हुन्छ कि। यहाँ मल्सेबाट आउँछ हाम्रो मल्सेहरूको बारी है, घाँसबारी। के को बोट? लप्सीको बोट है। भोलि पछि अब लप्सी टिप्न नि आउनु पर्यो। आशा छ यहाँ चाहिँ अलिक ठुलै होला भन्ने। ल कस्तो भेटिन्छ है त यहाँ। ल यहाँ चाहिँ अलिक ठुलै रहेछ है। यहाँ चाहिँ अलिक ठुलै रहेछ।
吹天王原下。
ल यहाँ चाहिँ सानो रहेछ। यहाँ चाहिँ अलिक ठुलै रहेछ। हामी चाहिँ अहिले यहाँ काउलो खनेर घर फर्किँदै हो।
खाना खाएर यता काउलो खन्न आएको हामी चाहिँ। अब चाहिँ हामी घरमा गएर काउलो पकाएर खानेछौँ।
काउलो खुर्काएर पकाएर खानेछौँ।
काउलो खुर्काएर पकाएर खानेछौँ। एकदम मिठो पनि हुन्छ। यो चाहिँ खरानीमा पकाउनु पर्छ के, फेरि तितो हुन्छ, खरानीमा पकाउनु पर्छ। यो हो ङल्सेको घर चाहिँ। हेलो भाउजू।
हेलो।
सन्चै हुनुहुन्छ? खनि?
प्लाङ खलेलाई क्या त यही।
ए हो। ए। ओ ताजो। सन्चो मुबा? ए, काउलो थुनिले। यो चाहिँ घ्याम्रङ गाउँको बेसी यहाँ, अनि उता उता यहाँतिर अझै तल पनि छ। ल, हामी गाउँमा आइपुग्यो। खरै हामी यहाँ गाउँमा आइपुग्यो जङ्गलबाट। योलाई चाहिँ टाँडी भनिन्छ है, हाम्रोतिर चाहिँ यो टाँडी भनिन्छ योलाई, ङल्सेहरूको टाँडी। यो चाहिँ पादी दिदीहरूको टाँडी। पहिला पहिला चाहिँ यहाँ पानी ल्याएर भाँडा धोइन्थ्यो, आजभोलि चाहिँ यहाँ घाम ताप्ने। अब चाहिँ यो खुर्काउनु पर्यो।
अब तयारीमा।
खुर्काउने तयारीमा। अहिले यहाँ गिठा खुर्काउँदै है त। चाहिँ हामी यो पकाएर खान्छौँ है त गाइज। यो पकाउन चाहिँ फेरि धेरै तरिका चाहिन्छ कि, फेरि पकाउन जानेन भने तितो हुन्छ, पकाउन जाने भने चाहिँ दामी हुन्छ। दारी आछ नि त दारी, यो दारी सब फालिदिनुपर्छ कि, यो दारी सब चट्ट गरिदिनु चाहिँ यसरी काट्नुपर्छ। यसरी काटेर खरानीमा मोलेर पकाउनुपर्छ।
ओए गाइस, पकाउँदै खाँदै। ल। ङल्से चाहिँ के अरे, ङल्से चाहिँ बनाउँदै, रेडी बनाउँदै। ल, आमाहरू चाहिँ खाँदै ल।
गिट्ठा चाहिँ पकाइसकेर यहाँ धोएर राखेको छु। अब हामी चाहिँ यो खान्छौँ है त।
काउलो भन्छ।
गुरुङ कुराले चाहिँ यसलाई काउलो भनिन्छ।
मोगीले गिठो भन्छ।
चाहिँ फुपूलाई फुपू चाहिँ ध्यान खलै। हामी चाहिँ फुपू, म। ल, काउला है त। हामी चाहिँ काउला खाँदैछौँ।
मिठो
हुन्छ यो। मेरो ङल्सेको लागि कोसेली।
आमामा, ल ल, thank you, thank you ङल्से। महा हाम्रो ङल्सेले चाहिँ यहाँ।
यो मेरो ङल्सेको लागि स्पेसली।
Thank you, ल ङल्से, ल। Thank you है, यो मेरो ङल्सेले दिनुभएको। यो चाहिँ ङल्सेले यहाँ न्युरो टिपेर राख्नुभएको रहेछ। हाम्रो देवन दाइले बुनेको डोको है, दामी। ल, मलाई गिफ्ट दिनुभएको छ है दाइले, thank you है दाइ।
ल, धन्यवाद।
Thank you. ल, अब मेरो सामान चाहिँ, देवन दाइ र ङल्सेले दिनुभएको सामान चाहिँ यहाँ राखेर बोकेर जान्छौँ।
अब यहाँ म चाहिँ मैले दोहोरिया।
आमी, आमी। वाउ। फुपू याइ, औ। दाइ, याइ, औ। यो चाहिँ हाम्रो घ्याम्रङमा हाम्रो मामाको घर। हाम्रो माइजूले चाहिँ अदुवा कोसेली दिनुभएको छ। तरेको ल। फुपू तरेको ल। ल। हाम्रो फुपूले चाहिँ कुचो पनि दिनुभएको छ। ल फुपू याइ आऊ। ल बाई। घ्याम्रङ गाउँको रिन्जे गाउँ है त। ल याइ औ। हामी चाहिँ घर फर्किन लागेको, तल पोखरा जान लागेको। यहाँ ङल्सेले धेरै कोसेली दिनुभएको छ है। अनि ङल्सेले चाहिँ उहाँ आधा बाटोसम्म पुर्याउन जानुहुन्छ अरे हामीलाई चाहिँ। र आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, प्लिज प्रतिक्रिया दिनुहोला। अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँला है त गाइजहरू। ल बाई बाई। ल भिजा, ल बाई बाई। ल, ल बाई भिजा ल।